आजको कार्यक्रममा तपाईलाई स्वागत छ। म खुसी छु कि आज तपाई मसित हुनुहुन्छ। तपाईको लागि एउटा प्रश्न छ, के तपाईको इनार बन्द भयो? सायद तपाई सोच्दै हुनुहुन्छ होला, जोइस यो के कुरा गरेको, मसँग कुनै इनार नै कहाँ छ र? म तपाई भित्रको इनारको कुरा गर्दैछु। तपाईको जीवन के सुचारू नै छ? के तपाईको शान्ति रोक्यो? तपाईको आनन्द रोक्यो र परमेश्वरको उपस्थितिको प्रवाह रोक्यो? मलाई लाग्छ हाम्रो जीवनमा केही विघ्न बाधाहरू आइपर्छन् र त्यसले हामीले जस्तो बन्न चाहेको हो त्यस्तो बन्न रोक्छ। मलाई लाग्छ आजको यो सन्देश जुन मैले अन्नाहेम क्यालिफोर्नियामा सिकेकी थिएँ, यसबाट आनन्द मनाउनु हुनेछ। मसँग एउटा प्रश्न छ, के तपाईँको इनार बन्द भयो? नजिकैको व्यक्तिसँग सोध्नुहोस्, के तपाईँको इनार बन्द भयो? यूहन्ना 7:37 अध्याय। परमेश्वर, म प्रार्थना गर्दछु कि आज राति तपाईँ मलाई अभिषेक गर्नुहोस्। आमेन। चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार यसको अन्तःसंस्करणबाट जिउँदो पानीको खोला बगी निस्कनेछ। राजा जेम्सले भनेका छन्, हाम्रो जीवनमा पनि यसरी जिउँदो पानीको खोला बग्नु पर्छ। हाम्रो जीवनमा पनि बग्नु पर्छ। तपाईबाट के बग्यो त? कहिलेकाहीँ जब हाम्रो सभा साँच्ची नै राम्रो हुन्छ वा साँच्ची नै राम्रो खालको सभा, म भन्नेछु, ओहो त्यो सभा साह्रै राम्रो बग्यो। प्रार्थना गर्नेहरू भन्छन्, आजको प्रार्थना त साह्रै राम्रो बग्यो। यसको वास्तविक अर्थ के हो? यसको अर्थ हो हामीले पूर्ण स्वतन्त्रता पायौं, कुनै बाधा, अड्चन वा विपक्षीहरू आएनन्। परमेश्वरले हाम्रो जीवन पनि बगेर निस्कियोस् भन्ने चाहनु भएको छ र हाम्रो जीवनमा शैतानले सधैँ दबाब नपारोस् र बाधा नदियोस् भन्ने चाहनु भएको छ। तपाईको जीवनमा कस्तो प्रकारको प्रवाह छ? के सबै बन्द भयो जस्तो छ? बाधा आए जस्तो लागेको छ? जहिले पनि केही गर्न खोज्दा केही बाधा आएर रोकिएको जस्तो लागेको छ? आजको हाम्रो विषय त्यही हुनेछ, मलाई यस्तै लाग्छ। थाहा छ तपाईबाट के बगिरहेको छ त्यो महत्त्वपूर्ण छ, सत्य थाहा पाउने हो भने। हामी अक्सर वरिपरि के भइरहेछ भन्नेतिर बढी ध्यान दिन्छौँ, हामी भित्र के भइरहेछ भन्नेतिर त्यति ध्यान दिँदैनौँ। तपाईबाट के प्रभाव भइरहेको छ, जीवन या मृत्यु? के त्यहाँ प्रवाह छ कि रोकिनु भयो? तपाईले गर्न खोजेको हरेक काममा र जीवनमा बाधा आएको जस्तो लाग्यो? यूहन्ना 4:14 येशूले भन्नुभयो, यो पानी त्यसलाई दिनेछु, त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। तपाईलाई परमेश्वरद्वारा अभिषेक प्राप्त छ। यूहन्ना पहिलोमा भनेको छ, एउटा अभिषेक तपाईको भित्र पर्खिरहेको छ। अभिषेक परमेश्वरको उपस्थिति र शक्ति हो। म केही भन्छु, यदि हामी भित्र जे छ त्यो आफैले निकाल्न सक्छ। हामी आत्माको गहिराईमा रहेका राम्रा कुराहरूको बारेमा कुरा गर्दैछु जुन येशूले म भित्र पस्ता रोप्नु भएको थियो। यदि हामी आफैले त्यो शान्ति बाहिर ल्याउन सक्छौँ भने त्यो आनन्द पनि निकाल्नु, त्यो अभिषेक पनि निकाल्नु, त्यो शक्ति, अनि हामी मध्ये हरेक संसार बदल्न सक्ने हुनेछौँ। संसार बदल्ने। तपाईलाई केही थाहा छ, अरूमा सकारात्मक प्रभाव पार्ने मानिसहरू छ भने उनीहरूले वास्तवमै पवित्र आत्मासँग बसेर आफ्नो जीवनबाट बाधा फुकाउनु पर्छ। यो त्यति सजिलो छैन। शैतान हामी सबैको पछि लागेको छ। ऊ हामीलाई घृणा गर्छ र त्यस्ता सबैलाई मन पराउँदैन जो परमेश्वरको लागि काम गर्छ। यदि तपाईँले छिमेकीलाई सकारात्मक प्रभाव पार्नुभयो भने शैतानले घृणा गर्नेछ।
यदि तपाईँ आफ्नो कार्यालयका मानिसहरूलाई सकारात्मक रूपमा प्रभाव पार्ने कोसिसमा हुनुहुन्छ भने शैतानलाई यो मन पर्दैन, यसमा बाधा उत्पन्न गराउनेछ। उसले तपाईँलाई रोक्ने प्रयास गर्नेछ, तर सक्ने छैन, यदि मैले सिकाए जस्तो गर्नुभयो भने। महान भनेको त्यो हो जो आफूभित्र छ, न कि संसारमा भएकाहरूमा। शत्रु सायद तपाईँको विरोधमा आउन सक्ला, तर एउटा बाटोबाट आए पनि धेरै बाटोबाट भाग्नुपर्नेछ। उत्पत्तिको 26 अध्याय हेर्नुहोस्। पद 12बाट सुरु गरौँ। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो। तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनी भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलेस्तीहरूले तिनलाई डाहा गर्न थाले। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलेस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। माटोले। शैतानले सधैँ नै तपाईँको इनारमा ढुङ्गा माटो पुर्न खोज्छन्। के शैतानले माटोले पुरिदियो? संसार र यसका धेरै बाटाहरूमा हामीले संसारलाई प्रेम गर्दैनौँ, त्यसैले सावधान रहनुपर्छ। तपाईँबाट बगिरहेको कुरा सांसारिक हो कि परमेश्वरीय? यो शरीरको हो कि आत्माको? स्वार्थी हो कि निस्वार्थी? यो प्रगतिको सूचक हो कि दुर्गति? शैतान यो चाहन्छ कि हाम्रो इनार माटोले पुरियोस् र त्यसबाट माटो र नोक्सानीका कुरा मात्र बगी निस्कियोस्। दोस्रो राजाको 3 हेरौँ। दोस्रो राजा 3 अध्यायको 19 पद। थाहा छ, उनीहरूले धेरै युद्धहरू लड्नु पर्यो। पुरानो करारमा इजरायलीहरूले धेरै शत्रुसँग लड्नु पर्यो। उनीहरूसँग आजको जस्तो आधुनिक हतियार पनि थिएन। तर एउटा कुरा उनीहरूले के गरे भने उनीहरूको सबैभन्दा ठुलो हतियार भनेकै पानी नै उनीहरूसँग भएको प्रमुख कुरा हो। यो नै ठुलो आशिष पनि हो। र शत्रुले गरेको एउटै काम भनेको उनीहरू आएर इनारहरू ढुङ्गा माटोले पुरिदिने गर्यो ताकि इनारबाट पानी ननिस्कियोस्। उनीहरूले खेतभरि ढुङ्गाहरू छरिदिए ताकि कुनै उब्जनी पनि नहोस्। उनीहरूले सारा रुख पनि काटेर ढालिदिए ताकि रुखमा केही पनि नफलोस्। शैतान यो चाहन्थ्यो कि त्यहाँ कुनै उब्जनी नै नहोस्। उसले केही उब्जाउन चाहेन। उसले हामीलाई कुनै फल टिपोस् भन्ने चाहेन। उसले हाम्रो सबै कुरा रोकियोस् भनी ढुङ्गा र माटोले पुरिदियो। दोस्रो राजा 3:19 लेखेको छ, तपाईहरूले किल्लामा भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। यदि तपाईँले कल्पना गर्न सक्नुहुन्छ भने सैनिकहरू भित्र छिरे। कसरी थाहा छैन, मेरो विचारमा तिनीहरूसँग एक प्रकारको गाडा थियो र त्यसलाई ती ढुङ्गा र चट्टानहरू राखेर तानेर ल्याए र सबै ढुङ्गा र चट्टानहरू इनारमा फालिदिए ताकि इनारहरू बन्द होस्। त्यसपछि खेतहरू ढुङ्गा र चट्टानले भरिदिए अनि रुखहरू काटेर ढालिदिए। कतिजनाले यसबारे दिमागमा चित्र कोर्नुभयो? ठिक छ, अब पद 24 र 25 हेरौँ। तर मोआबीहरू इजरायलीहरूको छाउनीमा आए। जब इजरायलीहरूले उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे र इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरू पानीका सबै मूलहरू थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले किर हिर्सेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसैको ठाउँमा छोडिदिए। एकपटक हेरौँ। अब घुयेँत्रोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। र मैले केही बेर पढेँ, जब मैले यो देखेँ कि घुयेत्रो, म मेरो कुर्सीबाट उठेँ किनभने मलाई महसुस भयो कि सेनासँग त्यस्ता मानिस थिए जो घुयेत्रोले सुसज्जित थिए र उनीहरूले ढुङ्गा हाने र उनीहरूलाई घुयेत्रोको मात्र अभ्यास थियो। म के भन्न चाहन्छु भने शैतानले हाम्रो जीवनमा भएको घुयेत्रोलाई आफ्नो कब्जामा लिएका छन् र हाम्रो जीवनमा यस्ता मानिसहरू छन् जो केही गर्दैनन्, केवल ढुङ्गा हानिरहन्छन्। उनीहरू अरू केही गर्दैनन्, केवल दोष लगाइरहन्छन् र केही गर्दैनन्, निर्णय गरिरहन्छन्। र मानौ कि यस्तो लाग्छ कि ती सबै ढुङ्गाहरू हुन्। शैतानले के सोच्छ भने यही उसले फोहोर कसिङ्गर हामीमा फाल्यो भने, घुयेत्रो हान्नेलाई हामी विरुद्ध लगायो भने हामीलाई परास्त फोहोरले छ्याप्न सक्नेछन् र हाम्रो इनार पूर्ण रूपमा बन्द गर्न सक्नेछ र हामी केही गर्न सक्दैनौँ र चुपचाप बसेर सधैँभरि दुखी बनिरहनु परोस्। तपाईँको जीवनमा घुयेत्रो छ भनेर अहिले कतिजनाले सोच्नु भएको छ? आजको लागि यो अलिकति भिन्न कुरा हो, तर यो कुरा बिर्सन सक्नुहुन्न। आमेन। र म के सिकाउँछु भने तपाईँले केही घुयेत्रो फ्याँक्नुहोस्। एकै ठाउँमा बसी शैतानले फ्याँकेको मात्र समातिरहनु हुँदैन, बरु इनार बन्द हुनबाट बचाउनुपर्छ। तपाईँ अलि अगाडि बढ्नुपर्छ र यो महसुस गर्नुपर्छ। तपाईँले बुझ्नुभयो होला। येशूबाट बोलाट भएको छ के? र त्यसैले कुनै एउटा ढुङ्गा फ्याँक्ने तपाईँको पछि लागेको छ भने ढुङ्गाले हान्छ नै र तपाईँले त्यो फर्काउन जरुरी नै छ। यो यस्तो एउटा सन्देश हो, कमसेकम मेरो लागि आउनुहोस्। जिन्दगीमा कहिलेकाहीँ जब मलाई यानि कि तपाईँलाई पनि आत्मिक हुनुपर्छ नै, ताकि आत्मालाई हेर्न सकियोस्। र म के भन्दैछु भने तर येशूले हाम्रो मुक्तिको ढुङ्गा पठाउनु भएको छ र येशू शरीर रूपी शब्दबाट बन्नु भएको छ। बाइबल भनेको येशूको लिखित रूप हो। त्यसैले हरेक समय, एकचोटि फेरि सुन्नुहोस्, ओ परमेश्वर, यो तपाईँले लिनै पर्छ। शैतानले हरेक समय तपाईँमाथि ढुङ्गा प्रहार गरिरहेको छ। उसले तपाईँको पछि पछि घुयेत्रो हान्नेहरू लगाएका छन्। यदि तपाईँले त्यसलाई कसरी फर्काउने भन्ने जान्नुभयो भने तपाईँ हरेक समय त्यसै गरिरहेको हुनेछन्। उसँग साना साना ढुङ्गा छन्, तर तपाईँसँग विशाल चट्टान छ। तपाईँले भन्नुहोला, शैतान ठिक छ, तिमी झगडा निम्ताउन चाहन्छौ, ल सुरु गरौँ। शैतानले कस्तो प्रकारको ढुङ्गाले पुर्न खोजेको हो? इमान्दारीपूर्वक भन्ने हो भने लामो सूची हुन सक्छ, त्यसैले 5 वा 6 मात्र टिपे। अब के होला? साँच्ची नै मेरो कुरा त्यो होइन कि यो कस्तो प्रकारको ढुङ्गा थियो जुन ढुङ्गाबाट शैतानले दुःख दिन खोजिरहेको छ। सबै कसिङ्गर फोहोरले सबै कुरा रोक्न खोज्दैछ। ऊ त आफ्नो सम्पूर्ण समय तपाईँको जीवनमा आगो लगाउन चाहन्छ र हेर्न चाहन्छ त्यहाँबाट कसरी निस्कनेछ। र त्यसैले तपाईँ परमेश्वरले जे गर भन्नुभएको छ त्यो गर्न पाउनुहुन्न र परमेश्वरले चाहे जस्तो बन्न सक्नुहुन्न। थाहा छ, शैतान चाहन्छ हामी सधैँ सम्झौता गरिरहौँ। कतिजनालाई यो कुरा थाहा छ? सम्झौता गर्नु यसको अर्थ हो तपाईँले गर्न सक्ने भन्दा अलिक कममै चित्त बुझाउनु हो, यानि कि अलिक कम, त्यसपछि सबैले गर्नेछन्। तर हामी सम्झौता गर्छौँ, हामीले जीवनमा प्रवाह रोक्छौँ, किनभने हामी सधैँ अलिक कममै टुङ्ग्याउने हुन पुग्छौँ, अलिकति गलत, अलिकति दोषी। थाहा छ, आफ्नो प्रवाह कायमै राख्नको लागि सधैँ सबैभन्दा राम्रो गर्ने प्रयत्न गर्नुहोस्। यो देखेर अचम्ममा पर्नुहोला कि तपाईँको जीवनमा कति प्रवाह छ यदि तपाईँले अति उत्तम बन्नु छ भने। तर के हुन्छ? शैतानले हामीलाई सम्झौतातिर ढकेल्छ। यो तपाईँ हो, वास्तवमा तपाईँले जान्न चाहनुहुन्छ भने। ऊ तपाईँसँगै आउँछ र कुनै पनि पार्टीमा तपाईँसँगै हुन्छ र तपाईँलाई थाहा छ अब त्यहाँ राम्रो हुने छैन। मेरो भनाइको अर्थ यो हो कि तपाईँलाई पिउनु छैन र लागु पदार्थ पनि लिनु छैन र एउटै कुनामा बसिरहने विचार गर्नुभएको छ।
र केही यताउति गर्दिन, तर शैतानले तपाईलाई उक्साउने छन्। यो सायद त्यति खराब नहुन पनि सक्छ। यो सायद त्यो हुन सक्छ कि तपाईले फोहोर पारेको आफै सफा गर्नुहुन्न। तपाईको हाकिम अफिसमा नहुँदा इन्टरनेटमा 2 घण्टा खेलिरहनुहुन्छ र उहाँ अफिस फर्किँदा काम गरे जस्तै गरी बसेको हुनुहुन्छ। तपाईलाई थाहा छ यो वास्तवमा ठिक होइन, तर तपाईले बहाना बनाउनुहुन्छ, उनीहरू मलाई चाहिए जति तलब दिँदैनन्। हरेक पटक तपाई एउटा सम्झौतामा फस्नुहुनेछ। यो के हो भने शैतानसँगै आएर भन्दैछ, तिम्रो इनारको लागि अलिकति माटो हो यो अलिकति माटो यहाँ पनि राखेँ, केही चट्टान पनि राखेँ र यहाँ फालेँ, एउटा ठुलो फालेँ, हो ल ठिक छ। यहाँ प्रेरित 23:1। तपाई आफ्नो जीवनमा प्रवाह चाहनुहुन्छ? तपाईको बारेमा त थाहा छैन, म त प्रवाह चाहन्छु। आमेन। म त केवल बग्न चाहन्छु। मलाई अझै केही अगाडि बढ्नु छ र अहिले नै बढ्नु छ, प्रवाह घट्नु अगावै। तपाईले यो कुरा बुझ्नुभयो र जति छिटो बुझ्नुहुन्छ त्यति नै कम समय मैले उपदेश दिए पुग्छ। यदि बुझ्नु भएन भने तपाई यहाँ बसिरहनु पर्ने हुन्छ। त्यसैले छिटो गर्नुहोस्। म यो भन्न चाहन्छु कि प्रेरित 23:1 पावलले महासभातिर एकटक लगाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। त्यति भन्नु भनेको आश्चर्यजनक मान्नुपर्छ। परमेश्वरको दृष्टिमा मेरो शुद्ध विवेक छ, यस्तो कुरा लेखिएको छ। यति भनिरहँदा तपाईले प्रवाह बनाउनु भएको छ। कसैले मलाई केही कुरामा आरोप लगाउँदै थिए र यो कुरा समाचार पनि बन्यो। टेलिभिजनमा उनीहरू अन्तर्वार्ता लिन पनि आए र मलाई लगाएका आरोपबारे प्रश्न सोध्न थाले। र जब मैले आफूलाई टेलिभिजनमा देखेँ, के भयो थाहा छ? सबै मानिस परमेश्वरको सामु उभिएका हुन्छन् र आफ्नो जीवनको लेखाजोखा गरेको हुन्छ र म पनि परमेश्वर सामु उभिएको छु र उहाँले चाहेको बेला लान सक्नुहुन्छ। परमेश्वर सामु जवाफ दिन डराउँदिन। र हामी सबैले यस्तो भन्न सक्नुपर्छ, हामी त्रासमा बाँच्न चाहन्नौ। शैतानलाई यस्तो गर्नबाट रोक्नै पर्छ। उसलाई हामी माथि माटो फाल्न रोक्नुपर्छ। ढुङ्गाले पुर्न र चट्टानले पुर्नबाट रोक्नुपर्छ। शैतानको अगाडि उभिन सक्नुपर्छ र उसँग सम्झौता गर्न उक्साएमा उसैमाथि ढुङ्गा वर्षाउन सक्नुपर्छ। तपाईँले यस्तो ढुङ्गा देख्नु भएको छ जसमा उनीहरूलाई विश्वास गर भनिएको छ? यहाँ कतिजनाले यस्तो विश्वासी ढुङ्गा देख्नु भएको छ? उनीहरू सधैँ यो बेचिरहेका हुन्छन्। तपाईँलाई कहिले यस्तो लाग्ने छैन किन मानिसहरू ढुङ्गामा विश्वास गर्छ र त्यसैले घर सजाउँछ? यहाँ एउटा सन्देश छ। मलाई पनि थाहा छैन कि मानिसहरूले यसबाट के गरिरहेका छन्, तर यहाँ एउटा सन्देश छ। मैले परमेश्वरको बाणी भएको ढुङ्गा पाएको छु र यो शैतानले हानेको भन्दा धेरै बलियो छ। त्यसैले जब शत्रुले मलाई सम्झौता गर, सम्झौता गर, सम्झौता गर भन्यो भने म शब्दको त्यो ढुङ्गा उमाथि फाल्नेछु जसमा लेखेको छ, म पवित्रतातिर लम्कने छु र त्यो गर्नेछु जुन सही छ, अनि म उहाँको सामु दोषरहित मुटु लिएर बाँच्नेछु। यदि तपाईँ जित्न चाहनुहुन्छ भने कसरी गर्ने सिकिराख्नुहोस्। शैतानसँग कसरी मुखमुखै लाएर कुरा गर्ने जानिराख्नुपर्छ। म भन्छु, तपाईँले शैतानसँग कसरी कुरा गर्ने सिकिराख्नुपर्छ। तपाईँले शैतानसँग कसरी कुरा गर्ने सिकिराख्नुपर्छ। तपाईँले शैतानसँग कसरी कुरा गरिराख्ने सिकिराख्नुपर्छ। र एउटै मात्र यस्तो कुरा छ जसले उसलाई घुँडा टेकाउन सक्छ र त्यो परमेश्वरको वचन हो। लुका 4 मा शैतानले येशूलाई केही भनेका छन्, तर येशूले ती कुरा शैतानलाई नै फिर्ता दिनुभयो। थाहा छ, शैतानले येशूको इनार बन्द गर्ने कोसिस गर्यो। उसले उहाँलाई सम्झौता गराउन खोज्यो। उसले उहाँको जीवनमा प्रवाह रोक्ने प्रयास गर्यो। परमेश्वरले उहाँलाई गर भन्नुभएको काम रोक्ने प्रयास गर्यो। उसले हामीलाई गरे जस्तै गर्ने कोसिस गर्यो र उहाँलाई सम्झौता गराउने कोसिस गर्यो र अन्ततः आफैले सम्झौता गर्यो। शैतानले हरेक पटक येशूलाई केही भने र येशूले शैतानलाई भन्नुभयो, यो त लेखेकै छ। यदि तिमीले मुख नखोलेको भए र तिमीलाई थाहा भएको परमेश्वरको वचन बोल। जब शत्रुले तपाईलाई प्रलोभनमा पारेर तपाईकै विरोधमा आए भने तपाई जितको नजिक पुग्न सक्नुहुन्न। म अब तपाईलाई के यस्तो कुरा दिनेछु कि घर गएर तपाईले दैनिक जीवनमा यो काम गर्न सक्नुहुनेछ। यो वास्तवमा कुनै आत्मिक सन्देश होइन, हावादारी सन्देश होइन। जोयसले यो के सिकाएको? कसैले भन्छ जोयसले यो के सिकाएको होला? जोयसले यो के सिकाएको होला? ओहो, यो त गहिरो कुरा हो। तपाई घर जानुहोस् र भन्नुहोस् उहाँले कसरी शत्रुलाई ढुङ्गा हानेर मार्ने सिकाउनु भयो। उहाँले मलाई मेरो इनारमा शैतानले माटो फाल्दैछ भन्नुभयो। ऊ मेरो इनार बन्द गर्ने कोसिस गर्दैछ, म यसलाई बन्द हुन दिन्न। अब म कुनै बाधा महसुस गर्दिनँ, परवाह छैन भनी सोच्दिनँ। आज राति म परमेश्वरको वचन भएको ढुङ्गा पाउनेछु। जब शैतानले म माथि ढुङ्गा बर्साउनेछ, म त्यो शब्द फर्काएर हान्न सक्छु र उसलाई हराउनेछु। हालेलुया! सम्झौता भनेको तपाईको इनारको लागि माटो र ढुङ्गा हो। हामीले अपराध बोध र सजायका भागी ठान्नेछौँ जब सम्झौता गर्छौँ। मलाई भजन सङ्ग्रहमा दाउदले भनेको कुरा मनपर्छ, 18:23मा, उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। यस्तो पनि हुन सक्छ मात्र होइन, तपाईँले रक्षकको रूपमा पनि काम गर्नुपर्छ। बाइबलमा लेखेको छ, हेर अनि प्रार्थना गर। हामीले अरूलाई हेर्ने र उनीहरूले के गरिरहेछन् भन्ने होइन, हामीले आफूलाई हेर्नुपर्छ र यो निश्चय गर्नुपर्छ कि हामी परमेश्वरको सामु बसेर उहाँलाई खुसी पार्नेछौँ। आफ्नो विचारहरूमाथि, शब्दहरूमाथि नियन्त्रण राखौँ। तपाईँलाई थाहा छ, यदि तपाईँ प्रेममा हुनुहुन्छ भने प्रत्येक दिन उद्देश्यमा लाग्नुहुन्छ, होइन भने तपाईँ माटो र ढुङ्गाले पुरिनुहुनेछ। के यो कार्यक्रमले तपाईँलाई मद्दत भइरहेको छ? म प्रार्थना गर्छु कि यस्तो होस् र विश्वास गर्छु कि यस्तै होस्। र अब मलाई केही सहयोग गर्ने आग्रह गर्नेछु। मलाई लाग्छ यही नै सहभागिता हो। म पनि तपाईसँगै हुनेछु र तपाईँले मलाई प्रार्थना गर्नुपर्छ, सहयोग गर्नुपर्छ। बाइबलमा लेखेको छ दोस्रो कोरिन्थी 9:7मा, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्। मेरो विचारमा कहिलेकाहीँ यो कुरा मानिसको हृदयमा राखी सेवकाईमा पठाइदिएको हुन्छ, तर उनीहरू यहाँ पुग्न सक्दैनन्। सायद तपाईँलाई यस्तो लाग्दैन होला वा त्यति बेला तपाईँले सही कदम उठाउनु भयो होला, तर तपाईँलाई थाहा छ आज्ञाकारितामा समानता हुँदैन। परमेश्वरले आशिष दिनुभएको छ कि तपाईँले उहाँले आदेश दिए अनुसार नै रोप्नुपर्छ जुन तपाईँले आशिष ग्रहण गर्ने बेलामा लिनुभएको थियो। यो कुरा पद 7मा यसरी लेखेको छ, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। थाहा छ, म यो भन्न चाहन्छु कि तपाईँले त्यो मात्र गर्नुहोस् जुन तपाईँलाई लाग्छ परमेश्वरले गर भन्नुभएको छ। तर फेरि एकपटक यही सेवकाई तपाईँको सहयोगमा छ भने जीवनमा भिन्नता पाउनुहुने नै छ। त्यसैले म तपाईँलाई आग्रह गर्दैछु कि हामीलाई मद्दत गर्नुहोस् ताकि हामी पनि पीडितहरूलाई मद्दत गर्न सकौँ। के तपाईँ आज हामीलाई आफ्नो विशेष सहयोग पठाउनुहुनेछ? हाम्रो टेलिभिजन कार्यक्रम मार्फत विश्वव्यापी रूपमा आफूले सके जति राम्रो गर्नुहोस्। परमेश्वरले आशिष दिउन्। भोलि फेरि भेटौँला।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।